अपहरण गरेर बन्दी बनाएर त्यहाँ बसेका छन्, जसले गर्दाखेरि पुलिस चाहिँ तैनात छ त्यहाँ।
हजुर।
अब यहाँ तपाईँले डाइरेक्ट के भन्छन् यो इमेज देखिराख्नु भएको छ, इन्टरभ्यू लिइरहेछ।
हो।
दुईजना व्यक्तिहरू हामीले देख्यौँ, उनीहरूले आउने बित्तिकै भित्र छिर्ने बित्तिकै गोली चलाए। गोली चलाउँदाखेरि मेरै अगाडि कतिजना मान्छे मर्यो भनेर उहाँ भन्दै हुनुहुन्छ।
हजुर हजुर। अनि जुन ठाउँमा घटना भएको छ त्यो आसपास नजिक सरकारी कार्यालय चाहिँ त्यहाँ कति नजिक छ? सुरक्षाको हिसाबले त्यो ठाउँ चाहिँ कस्तो ठाउँ हो?
अब हेर्दा अब पेरिसमा त एक किसिमले तपाईँको 24 घन्टा मिलिट्रीहरूको र सैनिक परिचालन गरिरहेकै छ, तिनीहरूले गस्ती लगाइरहेका हुन्छन्। अब यो अचानक रातिको बेला कन्सर्ट हुने ठाउँमा भित्र छिरेर अब हतपत छिर्न त नपाउने हो, तर अब एउटा दर्शकको रूपमा मान्छे छिरेर बन्दुक झिकेर कोटभित्र जाडो भएको हुनाले कोट पनि मान्छेले लगाएका हुन्छन्, कोटभित्र त्यो मिट्राएट छिरे लुकाएर त्यसरी मान्छेमाथि एट्याक गरेको भन्न सकिन्छ।
हजुर। अब यसको सम्भावित राजनीतिक परिदृश्य चाहिँ के हुन सक्छ हेमन्तजी? जस्तो राष्ट्रपतिजीले सम्बोधन गर्नुभयो, त्यहाँ इमर्जेन्सी लगाउनु भयो, निकोलस सार्कोजी योभन्दा अगाडि त्यहाँको चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ पराजित हुनुभएको थियो। अब केही हुन सक्छ यो राजनीतिमा, त्यहाँको फ्रान्सको राजनीतिमा आजको घटनाले?
हजुर, राजनीतिक नेताहरूले अरू कसैले बोलेका छैनन्। यहाँ पेरिसको मेयरले चाहिँ एक महिला हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ यो चाहिँ हाम्रो लागि ठुलो क्षति भएको हो र हामी तपाईँहरू सबै परिवारप्रति के भन्छन् साथमा छौँ, दुःख खेद प्रकट गरेर सहानुभूति श्रद्धाञ्जली के भन्छन् ती व्यक्तिहरू जो बिते उनीहरूप्रति के भन्छन् श्रद्धाञ्जली अर्पण गर्छु र म आफै पनि साह्रै दुखित छु यो के भन्छन् घटनाबाट भनेर उहाँको सानो मेसेज चाहिँ यसरी दिएको छ।
हजुर। हजुर। अब त्यहाँको त्यो पेरिसको वातावरण सहज हुनको लागि कति समय लाग्छ होला? त्यहाँ नेपालीको सङ्ख्या कति छ? केही नेपालीहरूसँग तपाईँले त्यस्तो केही सम्पर्क गर्नु भएको छ यो बिचमा?
अहिले त भएको छैन, अहिले राति नै छ, कोही सुतिरह होलान्, कतिलाई थाहा पनि छैन। अब मलाई त हिजो मेरो छोराले खबर गर्यो, कति बजे 9 बजेतिर मलाई यहाँ खबर गर्यो। 9 बजे भनेपछि अब धेरै जसो मान्छे सुति पनि सकेका हुन्छन्, अब कोही टेलिभिजन हेरेका हुन्छन् कुनै प्रोग्राममा, जस्तो मै फुटबल हेरिरहेको थिएँ, फुटबल चाहिँ सुचारू रूपमा कन्टिन्यू नै भयो। फुटबल समाप्त भएपछि बल्ल उनीहरूले दर्शकहरूलाई त्यहाँ खबर गरे, तपाईँहरू स्टेडियम छोडेर नजानुस् भनेर भन्यो होइन।
ए भनेको त्यो गेम पुरै कम्प्लिट भयो, जुन गेम भइरहेको थियो त्यहाँ आक्रमण हुँदा नि गेम पुरै जित्यो, सकियो, 90 मिनट नै गेम भयो,
त्यहाँ गेम कन्टिन्यू भइरह्यो, त्यहाँ आक्रमण त कस्तो भित्र भए होइन नि त, बाहिर भए, स्टेडियम बाहिर भए हो नि, रङशाला बाहिर।
बाहिर भयो। जे होस् त्यो दर्शकहरूलाई बाहिर भएको आक्रमणको बारेमा जानकारी थिएन।
थिएन।
हजुर।
उही परिवारहरूले अब टेलिभिजन हेरेर न्युज थाहा पाएपछि बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ बाहिर निस्किन लागेको हामीले पनि देख्यौँ, लाइभमै देखाइरहेको थियो। तर प्यानिक भनेर त्यस्तो किसिमबाट देखिएन।
हजुर हजुर। हेमन्तजी, तपाईँ कृपया स्काइप अगाडि आइदिनु होला, म तपाईँलाई अनुरोध गर्छु। तपाईँले टेलिभिजन मात्रै देखाइरहनु भएको छ, म स्काइप अगाडि आइदिनको लागि म तपाईँलाई विशेष अनुरोध गर्छु। यो नेपालीहरू जस्तो त्यो कन्सर्टमा सहभागी भएको नभएको त्यस्तो केही जानकारी चाहिँ छैन है। कति बस्छन् पेरिसमा नेपालीहरू?
मैले बुझिनँ।
हजुर, तपाईँलाई म स्काइप अगाडि आउनको लागि विशेष अनुरोध गर्न चाहन्छु। तपाईँले त्यहाँको टेलिभिजन देखाइरहनु भएको छ, स्काइप अगाडि तपाईँ आफै आइदिनको लागि मेरो विशेष अनुरोध।
हजुर हजुर पर्खनुहोस् है, मैले अब कतातिर थिचेँ।
हजुर हजुर।
इस
नेपालीहरू कति छन् त्यहाँ पेरिसमा?
आवाज आइरहेछ तर अहिले तपाईँको
हजुर,
मैले स्काइप अगाडि मलाई अब तपाईँले खोइ
तपाईँको टेलिभिजन मात्रै तपाईँले हेरिरहनु भएको, त्यहाँको टेलिभिजन मात्रै देखिरहेको छु मैले, तपाईँलाई देखाइरहेको छैन।
मलाई देख्नु भएको छैन, मैले पनि तपाईँलाई देखाएको छैन। यहाँ खालि ऊ मात्रै आएछ, ओडियो ओडियो भनेर आइरहेछ। अब एकचोटि यसलाई अफ गरौँ है त, अनि फेरि
हजुर हजुर हजुर, प्लिज हुन्छ, म तपाईँसँग फेरि सम्पर्कमा रहन्छु,
हस् हस्।
हेमन्त उपाध्यायजी हुनुहुन्थ्यो पेरिसबाट, उहाँले हामीलाई धेरै जानकारी दिनुभयो। सँगसँगै उहाँले त्यो पेरिस बाहिरको सडकको स्थिति कस्तो रह्यो त्यो पनि हामीलाई स्काइपबाट सिधा उहाँले देखाउनु भयो। र त्यहाँ केही मानिसहरू जम्मा भएको, मानिसहरू जम्मा भएर खास गरिकन मुस्लिम राष्ट्रहरूप्रति उनीहरू बढी आक्रोशित भएको, मान्छे मार्न पाइँदैन भन्ने जस्ता ग्रुपमा सामेल भएर मान्छे मार्न पाइँदैन भन्ने नारा लगाएको उहाँले जानकारी दिनुभयो। र सँगसँगै रङ्गशालामा आक्रमण भयो, रङ्गशाला बाहिरको खास गरिकन गेट नम्बर बीमा त्यो आक्रमणको प्रयास भयो र भित्र खेल सुचारू रह्यो। जब खेल सकियो, 90 मिनटको खेल सकिसकेपछि मात्रै त्यहाँ जानकारी दियो कि तपाईँहरू स्टेडियमभन्दा बाहिर नजानु होला भनेर, त्यस पछाडि मात्र त्यहाँ जानकारी दियो र एउटा कन्सर्टमा चाहिँ त्यहाँ 100 जनाभन्दा बढी मान्छे मरिएको र सिरियालीहरूले गरेको आशंका छ। हेमन्तजी यतिखेर मसँग सम्पर्कमा हुनुहुन्छ। हेमन्तजी सुन्दै हुनुहुन्छ मलाई अहिले?
हजुर।
हजुर। अनि सिरिया र यो फ्रान्स बीचको सम्बन्धको बारेमा मलाई बताइदिनुहोस् न।
अब सिरिया र फ्रान्सको बारेमा चाहिँ सम्बन्ध त अब बासार आसाद भन्ने उहाँको राष्ट्रपति, सिरियाको राष्ट्रपतिले जुन किसिमबाट आफ्नो जनताहरूलाई नै मार्नुभयो भनेर फ्रान्स चाहिँ एउटा ह्युमन राइट खोज्ने के भन्छन् देश हो र ह्युमन मतलब मानवता लाई के भन्छन् बढ्ता प्रियोरिटी दिने देश भएको हुनाले यो चिजलाई बन्द गर भनेर धेरै पटक उसले भन्दा भन्दै पनि उहाँको राष्ट्रपतिहरूले आफ्नो जनतामाथि आक्रमण गरिराख्नु भएको हुनाले फ्रान्सले एट्याक पनि गर्यो। मतलब उसका विरोधीहरूलाई फ्रान्सले सहयोग गर्यो। राष्ट्रपतिका विरोधीहरू जो लडिरहेका थिए उसको विरोधमा उनीहरूलाई फ्रान्सले धेरै मद्दत गरे हो औजारबाट। त्यो उनले चाहिँ उनीहरू रिसाएका छन् र धेरै अब किन मुस्लिम कन्ट्रीहरू ले चाहिँ कुन किसिमले फ्रान्सलाई कुन नजरले हेऱ्यो भने जब फ्रान्सले बुर्का लगाउन पाउँदैन भनेर कानुन बनाइदियो फ्रान्समा, त्यसले गर्दाखेरि उनीहरू यहाँ अब फ्रान्समा दोस्रो धर्म नै फ्रान्सको एउटा मुस्लिम धर्म भइसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि फ्रान्समा मुस्लिमहरू धेरै छन् र अहिले चाहिँ के भनिरहेछ भने सरकारले 500 जति फ्रेन्च यङ केटा र केटीहरू चाहिँ सिरियामा लड्नलाई यो बारासातको के अरे सिरियाको राष्ट्रपतिको पक्षमा लड्न गएका छन् भनेर अहिले के भन्छन् भनी पनि रहेको छ।
500 फ्रेन्च युवा युवती। हजुर हजुर, 500 फ्रेन्च युवा युवती भन्दै हुनुहुन्छ तपाईँ। हजुर हेमन्तजी।
हजुर हजुर
हजुर हजुर, तपाईँ भन्दै हुनुहुन्थ्यो कि त्यहाँको सिरियाली राष्ट्रपतिले जसरी त्यहाँ दमन गरेका छन् फ्रान्सले त्यो मन पराएन र त्यो कारणले गर्दाखेरि फ्रान्ससँग सिरियालीहरू रिसाएका छन्।
हजुर,
हजुर, त्यसपछि
रिसाएका छन् र फ्रान्सले भन्छन् हवाई आक्रमण त फ्रान्सले अहिले पनि गरिरहेछ नि उसको विरोधमा। र त्यसको अब अहिले फेरि के भइदियो भने अहिले रसियाले सपोर्ट गरिदियो र रसियाले जुन व्यक्तिलाई जुन ग्रुपलाई फ्रान्सले मद्दत गरिरहेको थियो त्यो ग्रुपलाई रसियाले के भन्छन् बेला बेलामा हवाई फायर गरेर अट्याक पनि गरिरहेछ। जुन मद्दत वास्तवमा उसले चाहिँ गर्न खोजेको दाएस भनेको चाहिँ त्यो मुस्लिम पुरा कट्टर मुस्लिम जुन छन् उसले आफ्नै यो के भन्छ त्यसलाई नेपालीमा,
इस्लामिक स्टेट, तपाईँ आइएसको कुरा गर्दै हुनुहुन्छ, इस्लामिक स्टेट?
हो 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 हो, उनीहरूलाई खत्तम गर्ने भनेर फ्रान्स र अमेरिका युरोपका के भन्छन् विभिन्न देशहरू लागेका छन्। तिनीहरूलाई खत्तम नगरेर उल्टो विरोधमा यतातिर अर्को ग्रुपलाई जो कि सिरियाका राष्ट्रपतिको विरोधमा थिए उनीहरूलाई नै के भन्छन् दुई चारवटा बम खसालेर तिनीहरूको ठाउँलाई ध्वस्त पारेको न्युजमा आइरहेको पनि छ।
हजुर हजुर हजुर।
जसले गर्दाखेरि फ्रान्स रिसाएको पनि छ।
अब झन् के होला, फ्रान्सको रणनीति के हुन सक्छ सिरियाको लागि?
हजुर बुझिए।
अब फ्रान्सको रणनीति जुन यदि सिरियाबाटै यो आक्रमण भएको हो भन्ने कुरा पुष्टि भयो भने फ्रान्सले कस्तो नीति लिन सक्छ सिरिया विरुद्ध?
अब नीति त के नि, अब लडाइँ त अब सिरियासँग गरि नै रहेछ नि त, उसले त हवाई आक्रमण त गरिरहेको छ। अब के गर्छ अब भोलिको समाचारमा थाहा पाइन्छ।
हजुर हजुर।
अब सहज हुन त्यहाँको त्यो पेरिसको इन्भाइरोमेन्ट सहज हुनको लागि, वातावरण सहज हुनको लागि कति समय जति लाग्छ होला हेमन्तजी अन्तिममा?
बुझिनँ मैले।
हजुर, त्यहाँको वातावरण सहज हुनको लागि कति समय जति लाग्छ होला अब पेरिसको वातावरण?
वातावरण साम्य हुनको लागि?
हजुर हजुर।
वातावरण त अब फ्रान्समा अहिलेदेखि होइन, उहिलेदेखि नै हामी सबै एक किसिमले सङ्कृत नै छौँ। अब हिँड्दाखेरि कतैतिर कतै पोको देखियो अथवा कसैले केही छोडेर गएको छ अथवा प्रेसर कुकर कसैले त्यो प्रेसर कुकर बम जुन हुन्छ नि त्यो पनि पड्काउने यिनीहरूले गर्ने हुनाले त्यस्तो प्रति चाहिँ र ट्रान्सपोर्टेसन जति पनि यहाँको लोकल ट्रान्सपोर्टेसन, पब्लिक ट्रान्सपोर्टेसनहरू छन्, ट्रेन, बस, ट्याक्सी इत्यादि जति पनि के हुन्छन् लोकल ट्रान्सपोर्टेसन, त्यहाँ चाहिँ सबैलाई सचेत गरि नै रहेको छ। तपाईँले हिँड्दाखेरि कुनै पनि चिज देख्नु भएको छ भने तुरन्तै तपाईँले पुलिसलाई अथवा सुरक्षाकर्मीहरूलाई खबर गर्नुहोस् भनेको हामीले सुनि पनि रहेका छौँ, देखि पनि रहेका छौँ। बेला बेलामा हामीलाई पनि परेको हुन्छ, ट्रान्सपोर्टेसन जाँदाखेरि ठ्याक्क रोकेर सबैलाई ओह्राले छ, ओह्रालिदिएर अनि घर र आफ्नो के भन्छन् सुरक्षाकर्मीहरू आएर मेसिन ल्याएर त्यो बम भनौँ न जुन प्याकेट उ भएको छ त्यसलाई न्युट्रलाइज गरेर त्यसलाई क्याप्चरमा लिएर त्यसलाई पड्काउँछ।
हजुर हजुर।
त्यो चाहिँ हामीले हाम्रो आफ्नै आँखाले कतिपटक देखेका छौँ हामी उसमा हिँड्दाखेरि, मेट्रोहरूमा हिँड्दाखेरि, ट्रेनहरूमा।
हजुर। अब नेपालीहरू चाहिँ कति छन् त्यहाँ पेरिसमा?
हजुर,
नेपालीहरूको सङ्ख्या चाहिँ कति छ पेरिसमा?
पेरिसमा नेपालीको सङ्ख्या यस्तै 3500 जति होला।
3500 जति छ। र अहिले रात नै परेको अथवा भनौँ बिहान बिहान हुन लागेको समय भएको कारणले गर्दाखेरि त्यस्तो केही त्यो कन्सर्टमा नेपालीहरू सहभागी भएको अथवा कुनै त्यस्तो खबर चाहिँ अहिलेसम्म आएको छैन।
त्यस्तो केही खबर आइसकेको छैन मलाई त्यस्तो केही खबर आइसकेको छैन।
हस् हेमन्तजी, तपाईँसँग म सम्पर्कमा रहिरहन्छु। यो महत्त्वपूर्ण सुझावको लागि र यो रातको समयमा पनि तपाईँले हामीलाई समय दिनुभयो, हामीले तपाईँ मार्फत हाम्रो दर्शकलाई जानकारी गराउन पायौँ। तपाईँप्रति विशेष आभार, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद युवराजजी, नमस्कार।
हेमन्त उपाध्याय हुनुहुन्थ्यो, हामीले सिधै प्यारिसबाट उहाँसँग स्काइपमा कुराकानी गऱ्यौँ र त्यो घटना घटेको ठाउँ अथवा रङ्गशालाभन्दा उहाँ करिब 10 मिनटको दूरीबाट मात्रै टाढा हुनुहुन्छ।
हजुर, नमस्कार।
उहाँ पनि फुटबल हेर्दै हुनुहुन्थ्यो, उहाँको छोरा त्यही स्टेडियममा फुटबल हेर्दै थिए र त्यति बेला छोराले फोन गरिसके पछाडि बल्ल उहाँले त्यो जानकारी पाउनुभयो। र फ्रान्समा अहिले सिरियनहरूले यो आक्रमण गरेको भन्ने कुरा बढी चलेको छ र सँगसँगै सिरिया र फ्रान्स बिचको सम्बन्ध पहिलादेखि नै खटपटपूर्ण रह्यो र अब झन् त्यो सम्बन्ध तिक्ततापूर्ण हुने त छ नै। सँगसँगै फ्रान्स हल्यान्ड जो राष्ट्रपति हुनुहुन्छ उहाँले सम्बोधन गरेर यो निकै सङ्कटको घडी भएको, फ्रान्सले निकै जटिल परिस्थितिको सामना गर्नु परेको र यो छिटोभन्दा छिटो चाहिँ समाधान गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। र सँगसँगै 5 जना आक्रमणकारीहरूलाई त्यहाँको सुरक्षाकर्मीले नियन्त्रणमा लिएर 4 जनाको चाहिँ हत्या गर्यो, एकजना चाहिँ राखिएको भन्ने छ। सँगसँगै त्यो कन्सर्ट हल र त्यस आसपास नजिकै अर्को एउटा रेस्टुरेन्टमा पनि त्यहाँ गोली चलाइएको थियो। त्यहाँ केही मानिसहरू, केही फ्रान्सेली नागरिकहरू चाहिँ बन्धक बनाइएको पनि हामीलाई हेमन्तजीले जानकारी दिनुभयो। यो विशेष प्रस्तुतिबाट म कञ्चन अर्याल बिदा माग्छु। हामी फ्रान्सको पछिल्ला अपडेटहरू तपाईँलाई लगातार दिँदै जानेछौँ। मलाई बिदा दिनुहोस् र एमसिआरका सबै साथीहरू, त्यस्तै गरी आइटीका साथी, त्यस्तै गरी न्युजका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। कञ्चन अर्याल बिदा माग्छु। नमस्ते।